नमस्ते सेवारो, गुड मर्निङ सबैजनालाई। मैले हजुरहरूलाई एउटा भिडियो बनाउँदैछु, सानो भिडियो कप्पाको लागि। मैले भनेको थिएँ नि मैले कप्पा देखाउँछु हजुरहरूलाई भनेर। हाम्रो आज बगानदेखि कप्पा बिक्री भइसकेको छ हैन। मान्छेहरू लिन आएको छन् हैन। अस्ति नै मैले भनेको थिएँ नि कप्पा देखाउँछु भनेर, यानि कि सिमल तरुल हैन, यस्तो हुन्छ त्यसको जराहरू हैन, पात यस्तो हुन्छ। सिमल तरुल नेपालमा त अरू कसैले खानुभयो होला हैन, थाहा छ होला, तर पनि थाहा नहुने साथीहरूलाई चाहिँ म देखाउँछु ल। यो नोक्सान पनि हुन्छ है। म त यो फ्याँकेको है, यो फ्याँकेको हो हेर्नु, किनभने हुन्छ नि त यस्तो मुसाले पनि खान्छ, कम त मन पराउँछ मुसाले, काँच चाहिँ गुलियो हुन्छ हैन। हेर्नु त यस्तो मुसाले पनि खान्छ क्या, मजाले खान्छ त्यसका बाजी। त्यही भएर ल हेर्नु त ट्रकमा लादिसकेको छ हैन। यहाँनिर यस्तो छ। अब यो चाहिँ मैले फेरि यसको हाँगा लाग्छ नि, यो बिरुवा हुन्छ, यो चाहिँ नि यो बिरुवा हुन्छ है, यसको बिरुवा हुन्छ हैन। यत्नदेखि काट्नुपर्ने हुन्छ हैन, यस्तो छोटो बनाएर ल गाड्नुपर्ने हुन्छ। यसरी यहाँनिर एउटा गाड्छ हैन, यहाँनिर एउटा गाड्छ, यति एक हातको डिफ्रेन्टमा, एक हात दुई हातको डिफ्रेन्टमा गाड्नुपर्छ हैन, लगाउँछ। यस्तो छ हैन, यस्तो छ बगान यस्तो छ। अनि भरे यतातिर यस्तो छ। अनि नारियल खसेको छैन कि के हो, ए यहाँनिर हेर्नु गाडीमा लोड गरेको छ, हेर्नुभयो। हाम्रो कप्पा बिक्री भएको छ, गाडीमा लोड गरेको छ, लैजाँदैछ हैन। ल यही हो है कप्पा भन्ने। अनि यसलाई उसिनेर खान्छन् हैन, तर यहाँनिर कप्पा भन्छ नि, नेपालमा सिमल तरुल भन्छ हैन। खासै राम्रो छैन अहिले चाहिँ, मोटो मोटो हुन्छ हैन। यसपालि चाहिँ खासै राम्रो छैन, पोहोर साल निकै राम्रो थियो, यसपालि चाहिँ खासै राम्रो छैन। हामीले के अरे यिनी मान्छेलाई यत्तिकै यत्तिकै गरेको भन्नाले के अरे के भन्छ हौ, एकैचोटि एकट्ठै दिएको क्या, एकट्ठै दिएको, यानि कि खै के पो भन्छ, मैले उ गर्नु जानिनँ। यही हो कप्पा भन्ने। ल हाम्रो कप्पा चाहिँ गयो है आज, के गर्नु परेन, मान्छेहरूले आफै आफै आएर लिएर जान्छन् हैन। ल यही हो है कप्पाको भिडियो। मैले हजुरहरूलाई देखाउँछु भनेको थिएँ, देखाएको थिइनँ। यो चाहिँ उसिनेर खान्छन्, अनि यसको सब्जी पनि हुन्छ, सब्जी पनि बनाएर खान्छन्। जस्तै हामीले आलु उसिनेर बनाउँछौँ नि हैन, जस्तै हामीले आलु बफ गर्दाखेरि सेम सेम आलु जस्तै हुन्छ। अनि भरे यो हेर्नु त, यो सेम आलु जस्तै हुन्छ। अनि पिस पिस पारेर आलु बफ गरेर जस्तै, अनि पिस पिस पारेर अनि फेरि आलुको सब्जी बनाउँछ, झोल सब्जी ग्रेभीवाला सब्जी बनाउँछ नि, हो त्यस्तै हुन्छ। सेम आलुको आइटम, सेम आलुको आइटम जस्तै बन्छ, मिठो बन्छ। त्यति खानुभएको छैन भने खानु होला बनाएर। यही हो कप्पा। नचिन्ने साथीहरूले चिनिराख्नु, कप्पा यानि सिमल तरुल, हाम्रो नेपालमा सिमल तरुल भन्छन् ल। यति भन्दै म भिडियोलाई अन्त जान चाहन्छु, किनकि म साथीहरूलाई दुःख दिन चाहन्न हैन। घरि के देखाउँछ, घरि के देखाउँछ, घरि पिँडालु भनेर घैया के अरे पिँडालु भनेर घैया दुधे कर्कलो देखाउँछ भन्नु होला। दुधे कर्कलो पनि यहाँनिर खान्छ नि त हैन, मैले पनि हालेको थिएँ भिडियोमा। त्यस्तै छ कि हाम्रो नेपालमा जस्तो हुँदैन। हाम्रो नेपालमा दुधे कर्कलोको डाँठ खान्थ्यौँ, फेरि यहाँनिर छोरा खाने, त्यही भएर ल यही हो है। घरि घरि के अरे चेम्पो भने चेना भनेर घरि के अरे बाँको देखाउँछ, बाँको पनि खान्छ भन्नुभएको साथीहरूले है। त्यस्तै हो, के गर्नु, ठाउँ अनुसारको हुन्छ है। ल बाई। अघि मैले देखाएको हजुरहरूलाई कप्पा यसरी यसरी बफ गर्छन् हैन, यसरी उमालेर अनि खान्छन्। अस्ति देखाएको पिँडालु यानि कि दुधे कर्कलो हैन। त्यो दुधे कर्कलो जस्तै देखाएको थिएँ नि मैले पिँडालु बनेर, यो चाहिँ यसरी छोरा बनाएर खान्छन् हैन। अनि भरे यसरी बनाएर खान्छन्। अनि यो खानुको लागि चाहिँ, यो कप्पा खानुको लागि चाहिँ मासुको झोल अनि फेरि माछाको झोलसँग डोबेर पनि खान्छन् अनि चटनीसँग पनि खान्छन्। चटनी पनि हुनुपर्छ स्पेसली चटनीमा के अरे उ हुनुपर्छ, के अरे जिरे खुर्सानी हुनुपर्छ हैन। जिरे खुर्सानी अनि प्याज अनि त्यसपछि नुन मिसाएर अनि बनाउँछन्। अनि यो माछाको झोलसँग डोबेर पनि खान्छन्। अनि मासु बिरयानी, कप्पा बिरयानी पनि भन्छ है, यो कप्पाको बिरयानी पनि भन्छ। यो सेतो सेतो देख्नु भएको छ, यो कप्पा हो हैन। यो देख्नु भएको छ पिँडालु हो हैन। कप्पा बिरयानी पनि बनाउँछ मासु मिसाएर हैन, बिरयानी पनि बन्छ है। यहाँनिर केरलाको स्पेसली कप्पा बिरयानी बन्छ हैन। यसैमा मासु सासु सबै मिसाएर पत्ता नै कसरी बनाउँछ हैन, कप्पा बिरयानी भन्छ हैन, खान्छन्। अनि मासुको झोलहरूसँग मन पराउँछ धेरै जसो हैन, मासुको माछाको झोलहरूसँग मन पराउँछ है। तर यो आमाको खाना है, आजको यो आमाको खाना, मर्निङको खाना म आमालाई दिँदैछु। म चाहिँ चटनीसँग खान्छु हैन, यो आमाको खाना ल। यतिन्जेलसम्म हेरेर साथ सपोर्ट दिनुभएकोमा विशेष धन्यवाद हजुरहरूलाई। यही हो आजको कप्पाको भिडियो। Thank you.